नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको हाम्रो यस कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस च्यानललाई यहाँहरूले सदा चाहिँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने विश्वासका साथ श्यामदाई आजको हाम्रो कार्यक्रम आरम्भ गरौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ र त्यहाँ विभिन्न केन्द्रीय सदस्यहरूले आफआफलाई लागेका समसामयिक विषयमा, विशेष गरी अहिलेको नेपालको विशेष परिस्थितिका विषयमा आफ्नो धारणा व्यक्त गर्ने क्रम जारी रहेको छ। यसै क्रममा हिजो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कङ्ग्रेसको आगामी दिशा के हुनुपर्छ, नेपाली कङ्ग्रेस भनेको आम नेपाली जनताको लोकतान्त्रिक पार्टी हो, यसले नेपालको इतिहास, राजनीतिक इतिहास निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेको, त्यसमा गणेशमान सिंह र विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर उहाँले स्मरण गरेर उहाँहरूको योगदान र यस्तो पार्टीलाई अब अहिले समय युग र समय युग अनुसारको पार्टी बनाउनुपर्छ। हामीले विशेष महाधिवेशन माग गरेको कारण पनि जनताको पार्टी बनाउनुको लागि हो र पार्टीका साथीहरू पनि एक भएर अब नेपाली कङ्ग्रेसलाई निर्वाचनमुखी र निर्वाचनमा जानुपर्छ भन्ने आदि इत्यादि उहाँले राम्रो, मेरो हिसाबले राम्रो उहाँले एउटा कार्यदिशा र एउटा विवेचना गर्नुभएको छ। श्यामदालाई कस्तो लाग्छ यो कुरा?
दर्शकहरूलाई नमस्ते। आज मलाई दर्शकहरूलाई एउटा विशेष अपिल गर्न मन छ। हाम्रो यो अभियान जनताको लागि हो, देशको लागि हो र हामी नाफामूलक छैन, हामी घाटामा छौँ। हामीहरूलाई पनि अझ यसलाई अप टु डेट बनाउनको लागि, आधुनिक बनाउनको लागि हामीहरूलाई राम्रा क्यामेरा चाहिन्छ, राम्रा माइकहरू चाहिन्छ। त्यसैको लागि हामीले क्युआर कोड कायम गरेको हो र त्यसैको माध्यमबाट सबैले अलिअलि सहयोग गरेर यो अभियानमा जोडिनुहुन्छ भन्ने आशा हो। त्यस अनुरूप हामीलाई कसैको एउटा उत्साहजनक सहयोग आएको छैन। फेरि हामी हाम्रो अभियानको तर्फबाट सबै दर्शकलाई हाम्रो आह्वान हो, सहयोगको लागि अपिल गर्दछौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा, शेखरको लामो भाषण सुने मैले। यो सरकार, ओली र आर्जूको सरकारको एजेन्डा तय गर्नेमा शेखरको पनि हात छ। उहाँले कङ्ग्रेस र एमालेको गठबन्धन गराउन खोजेको हो, तर त्यो आर्जू र ओलीको गठबन्धन हुन गयो। त्यो जे भए पनि मेन थिम, मेन कारण त संविधान संशोधन थियो नि त। कङ्ग्रेस एक भएपछि र यही व्यवस्था, यही संविधान हुन्जेलसम्म कसरी देशले निकास पाउँछ, त्यो चाहिँ डाक्टर शेखरबाट चाहिँ अब आउने दिनमा कङ्ग्रेसियाहरूलाई मात्रै होइन, कङ्ग्रेसियाको चाहिँ एकता होला, उनीहरूको बल होला, 3 करोड नेपालीले चाहिँ कसरी उन्नति गर्छ, कसरी देशमा बाँचेर खान्छ यो संविधान, यो व्यवस्था, यो नेतृत्वबाट, त्यो चाहिँ उहाँले क्लियर गर्नुपर्छ, चित्त बुझाउने हिसाबले बोल्नुपर्छ भन्ने मेरो चाहना छ। किनभने उनले बोल्दा यो डेमोक्रेटिक विचारधारा भएका जो 99% यहाँ कङ्ग्रेस, कम्युनिस्ट सबै जनता चाहिँ डेमोक्रेट्स हो। डेमोक्रेट्स भनेको आफ्नो अधिकारको रक्षा गर्ने या आफ्नो अधिकार माग गर्नु नै डेमोक्रेसी हो। चाहे तपाईँ कम्युनिस्ट पार्टी भन्नुहोस्, चाहे कङ्ग्रेस पार्टी गर्नुहोस्, त्यसको नेतृत्व लिनुपर्ने आजको आवश्यकता छ। त्यो शेखरले क्लियर गर्छन् भन्ने मैले आशा राखेको छु। र मेरो सल्लाह शेखरलाई के हो भनेदेखि यो व्यवस्था, यो अवस्था आउनुभन्दा पहिले 24 गतेको नरसंहार र त्यो प्रलय एक प्रकारको जुन नोक्सान भयो, आगजनी र हिंसा भयो, त्यो आउनुभन्दा मैले 6 महिना अगाडिदेखि राष्ट्रिय सरकार माग, राष्ट्रिय सरकार मागेर त्यसले आवश्यक संविधानमा सुधार गर भनेर मैले भन्दै आएको हो। लागेन। आज त्यसको नतिजा यो 24 गतेको यो जुन हिंसा, आगजनी, के अरे मर्डर, हत्या सबै त्यसैको नतिजा हो। यदि राष्ट्रिय सरकार मागेर संविधान के अरे संसदभन्दा बाहिरका स्टेक होल्डरलाई पनि सहभागी बनाएको भए आज देशले 6 महिना अगाडि एउटा निकास पाउने थियो। त्यसको नेतृत्व पनि शेखरले नै गर्ने थियो भने मेरो दृढ विश्वास थियो। त्यसमा शेखर चुके। आज हामीलाई त्यो नेता चाहिएको छ कि 21 गतेको चुनाव पनि होस्, त्यो 21 गतेको चुनावले हामीलाई एउटा दीर्घकालीन सोल्युसन दियोस्, हल दियोस्। त्यो के हो भनेदेखि त्यो दिन चुनावको दिनमा एउटा जनमत सङ्ग्रहको ब्यालेट थप्ने माग चाहिँ शेखरको मुखबाट म सुन्न चाहन्छु। किनभने अहिलेसम्म नयाँ पार्टीहरू बनेका छन्, तर इतिहास बोकेको उनको लामो इतिहासमा लामो जुन सम्बोधन छ त्यसमा बीबीको नाम लिएको छ, 50 वर्ष पहिलेको बीबीको नाम लिएको छ, गणेश मानजीको नाम लिएको छ। तिनीहरूको सिद्धान्तलाई आजको जेनेरेसनले बुझ्ने गरिकन इन्टरप्रेट गर्नु पर्यो, सम्झाउनु पर्यो शेखरले, र आजको 21वां सदीमा त्यसलाई ढाल्नु पर्यो। आज नेपाल जस्ता थुप्रै अर्धविकसित पिछडिएका देशहरू छन्, हामी मात्रै होइन, दुनियाँमा थुप्रै देश छन्। तिनीहरूको बेसिक निड पुरा नभएर हामी अगाडि बढ्न नसकेको हो। हाम्रो अभियानमा हामीले खान, लाउन, पढ्न, बस्न र हेल्थ यति भयो भने कुनै पनि नेपाली, कुनै पनि मानव जातिको आइक्यू कसैभन्दा कम छैन। सबैजनाको आइक्यू उही नै हो। हामीले त्यो बेसिक फेसिलिटी नदिएको हुनाले यो 35 वर्षको बहुदलीय व्यवस्थामा त्यो चिजबाट वञ्चित गरेको हुनाले र यो नेपो किड्स भन्ने कुरा आएको हो। नेपो किड्स भनेको चिज के हो भनेदेखि त्यो एन्ड मान्छे, त्यो कुना काप्चामा बसेको नेपालीले त्यो सहुलियत नपाएको हुनाले त्यो उसले पाउने अधिकार त्यो नेताको छोराछोरीले पाएको हुनाले, होइन नेताका छोराछोरीले र व्यापारीका छोराछोरीले मात्रै पाएको हुनाले 24 गते घटित भएको हो।
विशेष वर्गले मात्र इन्जोय गर्यो भन्ने कुरा।
24 गते यो संविधान, यो व्यवस्था विरुद्ध हो। त्यसको मतलब अहिले अर्को आन्दोलन गर्नुपर्छ भन्ने कुरा होइन। यदि शेखर र कङ्ग्रेस चाहिँ डेमोक्रेटिक प्रजातान्त्रिक कुरा पार्टी हो र प्रजातन्त्रको लागि यिनीहरूले राजनीति गरेको हो भनेदेखि अबको उनको वक्तव्य केमा आधारित हुनुपर्छ भने 21 गतेको चुनावमा एउटा जनमतको पेपर देऊ। 72 सालमा पनि चुनाव के अरे संविधान जारी गर्नुभन्दा पहिले एउटा जनमत कलेक्सन गरेर ल्याएको थियो। त्यो सानो भए पनि राय सङ्कलन गरेर ल्याएको थियो।
राय सङ्कलन गर्यो।
त्यो पोको मात्रै खोलिदिएको भए पनि आज यो स्थिति आउने थिएन। त्यो पोको खोल्न नदिने को हो? प्रचण्ड हो। एउटा म हस्ताक्षरकर्ता भनेर अहिले डुक्रेर हिँडिराखेका छन्। के अरे गिर्जाबाबु हो, गिर्जाबाबु त हुनुहुन्न, र ओली हो। त्यो किन नपोको खोलेको? आज त्यही दिन आएको छ, त्यही मौका आएको छ। यो आन्दोलनले अब हामीलाई एउटा जनमत चाहिएको छ। त्यो हामीले बुझेको छैन, तर हामीले त्यो बाटो देखाइदियौँ भने मलाई विश्वास छ यो जेनजी जेनेरेसन मात्रै होइन, त्यसभन्दा माथिका जेनेरेसनको लागि पनि यो एउटा रामबाण हुन सक्छ। यो हामीले मिस गऱ्यौँ। 21 गतेमा हामीले एउटा ब्यालेट पेपर थप्न सकेनौँ भनेदेखि फेरि हामी ब्ल्याक होलमा पस्छौँ। शेरबहादुर प्रवृत्ति हाबी हुन्छ कङ्ग्रेसमा, एमालेमा ओली प्रवृत्ति हाबी हुन्छ, मधेसे पार्टीमा के हाबी हुन्छ मैले भनिराख्नु पर्दैन, प्रचण्डको पार्टीमा के हाबी हुन्छ मैले भनिराख्नु पर्दैन। अब अर्को खुन खराबा नगरिकन हामीहरूले देशलाई निकास दिने हो भनेदेखि 9 लाख अगर क्रियाशील सदस्य छन् भने यो मङ्सिरमा तपाईहरूले महाधिवेशन गरेन भनेदेखि तपाईहरू 21 गतेको चुनाव भयो भने त्यहाँ भोट माग्न नजानुहोला, तपाईहरूको जिउ ज्यानमा खतरा छ। जनता त्यति आक्रोशित छन्। अहिले यो सुसुप्त रूपमा भएको मात्रै हो, यो हेक्का रहोस् सबैलाई। यो एमालेमा पनि त्यही हो, त्यसको अहिले रिहर्सल भइराखेको छ के अरे एमालेको के अरे यो केन्द्रीय कमिटीमा खुल्लम खुल्ला मान्छेले ओलीलाई स्टेप डाउन गर्नुहोस्, छोड्नुहोस् भनेर सबैले भन्न थालेका छन्। पोखरामा हुने महाअधिवेशनमा अगर बुद्धिमानी कुनै स्टेप लिएनन् ओलीले भनेदेखि ओली बेइज्जत भएर त्यहाँबाट छोड्नुपर्छ। छोडिसकेपछि त्यस बेलामा उहाँलाई महेश बस्नेतले पनि साथ छोड्छ, त्यो चाहिँ याद रहोस् सबैलाई।
श्याम दाइ, यो ओलीजीको सन्दर्भ तपाईँले उठाउनु भयो, एमालेको पनि केन्द्रीय कमिटीको बैठक जारी छ र त्यहाँ केन्द्रीय सदस्यहरूले बोल्ने क्रम अब आज करिब करिब सकिने अवस्थामा छ। त्यही क्रममा आज दुईजनाले चाहिँ बोलेको कुरा चाहिँ विशेष गरी चर्चामा आएको छ। एउटा योगेश भट्टराई, उहाँले के भन्नुभयो भने ओलीजीले अब आफ्नो आत्मनिर्णय गरेर अध्यक्ष कन्टिन्यू गर्ने कि छोड्ने भन्ने कुरा उहाँले आफूले विचार गर्ने बेला भयो। ठिक छ, ओलीजीकै नेतृत्वमा हामी पोखरासम्ममा महाधिवेशनसम्ममा जाउँ, तर त्योभन्दा अगाडि चाहिँ उहाँले म अब अध्यक्ष बन्दिनँ भन्ने कमिटमेन्ट गर्नुपर्छ भनेको उहाँले चाहिँ अब अध्यक्षबाट बिदा लिनुहोस्। र अर्को उहाँले कुरा के गर्नुभयो भने पार्टीलाई नेकपा एमालेलाई एकताबद्ध गर्ने हो भने विद्या भण्डारीजीको जुन सदस्यता रोकेको छ त्यो सदस्यता रोकेको चाहिँ खुल्ला गर्नु पर्यो भन्ने कुराकानी योगेश भट्टराईजीको कुरा त्यो थियो। अनि अर्को केन्द्रीय सदस्य उषा किरण तिमसेना, यानि कि विद्या भण्डारीजीको छोरी, उहाँले पनि के भन्नुभयो भने अब तपाईँले बिदा लिनुहोस्, तपाईँले बिदा लिन, तपाईँ भनेको ओलीजीलाई, ओलीजीले बिदा लिन साथै समाजमा सकारात्मक सन्देश प्रवाह हुन्छ, नेकपा एमाले आफ्नो नयाँ स्वरूप ग्रहण गर्छ। तपाईँले यतिसम्म बिगार्नुभयो कि हिजो तपाईँको चाहिँ यो चुनावको क्रममा सूर्य चिन्ह चुनाव दिएर तपाईँले कस्ता कस्ता क्यारेक्टरलाई तपाईँले भित्र्याउनु भयो, उहाँले नामै लिनुभयो, दुर्गा प्रसाईजी जस्तालाई चाहिँ भित्र्याउनु भयो।
हो,
त्यसले चाहिँ कुन कुन एमालेका कुन कुन कमरेडहरूको चाहिँ तपाईँको यो क्यारेक्टर एसासिनेसन गर्यो, यो कुरा त तपाईँलाई राम्रोसँग थाहा छ नै छ। यसले गर्दाखेरि चाहिँ यस्ता त्यसको क्षतिपूर्ति कसले तिर्ने? अब जे मलाई त्यो दुर्गा प्रसाईले भनेर हिँडेको छ, यस्ता मान्छेलाई बोकेर हिँडेपछि यसको जवाबदेही त वहन गर्ने कि नगर्ने भने बडा पेचिलो।
त्यो बहिनीले दुईटा नाम चाहिँ बिर्सिछन् क्या, तिनवटा नाम है।
हजुर थपौँ,
कमल थापाले सूर्य चिन्हबाटै लडेको हो, हलोको चिन्हबाट लड्ने के अरे
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेलको लागि उहाँले नै भोट मागिदिएको हो।
मधेसतिर हृदय त्रिपाठी।
अनि सुन्नुहोस् न, अर्को त नजाउँ होइन। अहिले जसलाई प्रतिगामी भन्नुहुन्छ, राजालाई गाली गर्नुहुन्छ होइन, यी दुईटालाई उहाँले नै गरेको हो। राप्रपासँग सिट सेयरिङ, इभन दीपक बोराजी अब बितेर जानुभयो, उहाँलाई पनि एमालेकै समर्थन थियो है, त्यो छँदै थियो है।
म एउटा बिचमा सिधाइदिइहाल्छु, उहाँले दुर्गा प्रसाईजीलाई एउटा विशेषण पनि भिडाउनु भएको छ। कमरेड ओलीले यस्ता चरम अराजकवादी, दुर्गा प्रसाई जस्ता चरम अराजकवादीलाई फुलमाला लगाएर भित्र्याएर अब दुर्गा प्रसाईले एमालेको जुन ड्यामेज गरेको छ त्यो चाहिँ त्यसको जिम्मेवारी ओलीजीले लिने कि नलिने?
त्योभन्दा म अर्को भन्छु, दुर्गा त नेपाली नै हो नि होइन।
अच्छा भन्नु।
होली वाइन खाएको बापत कसलाई चाहिँ एक नम्बरमा उहाँले चाहिँ समानुपातिकमा ल्याउनु हो भन्नुहोस् त, जसले होली वाइन खुवाउने कार्यक्रम राख्यो, हो कि होइन?
एकनाथजी भन्नु खोजेको।
नामै लिउँ न। त्यसैको त यो मिसम्यानेजमेन्ट र कुशासनको नतिजा हो नि त। आज पनि ओलीजी चेत्नुहुन्न। अहिले यी मैले त किन भन्नु, उहाँकै कार्यकर्ताहरूले भनिराखेका छन्, एमालेकै नेताहरूले भनिराखेका छन्, चेत्नु भएन भनेदेखि उसबाट पोखराबाट फर्केर आएर महेश भाइले पनि उहाँलाई रक्षा गर्न सक्दैन, त्यो चाहिँ लेखेर राख्नु।
अब आज अब यो केन्द्रीय समितिको बैठकको हाम्रो चर्चा पछाडि अब अलिकति आज करेन्ट एफेयर्समा जाउँ। करेन्ट एफेयर्समा चाहिँ आज के छ भने आज प्रधानमन्त्री सुशीला कार्कीजीले काठमाडौँमा उपस्थित जति पनि हाम्रो मित्र राष्ट्रका प्रतिनिधिहरू हुनुहुन्छ, यानि कि राजदूत र चाहिँ चिफ अफ मिसनहरू जति हुनुहुन्छ, उहाँहरूलाई आज एड्रेस गर्न बोलाउनु भएको थियो र उहाँले चाहिँ त्यहाँ धेरै कुराहरू हामी अब आउने अपकमिङ डेमोक्रेटिक पार्लियामेन्टलाई हामी सत्ता हस्तान्तरण गर्छौँ र विशेष गरी भ्रष्टाचारीहरूमाथि अभियोग चलाउन हामीले विभिन्न फाइल खोलेका छौँ। तपाईँहरू एन्टी करप्सनमा छैन यो गभर्मेन्ट भनेर नभन्नु होला, सोच्नु होला, हामी गरेका छौँ, दुई चारवटा केसहरू देख्न पनि देखिसक्नु भएको छ र त्यस कारणले तपाईँहरूले हामीलाई चाहिँ निर्वाचनको लागि सहयोग गर्नुहोस् भनेर उहाँले अर्ज गर्नुभएको छ, आग्रह गर्नुभएको छ। एउटा त्यो एफेयर्स छ।
मलाई एउटा चिज के भन्न मन लाग्यो भने, के सहयोग मागेको, पैसा मागेको या यहाँ खेल्न बन्द गरिदिनुहोस् भनेको हो? यहाँ त विदेशी राजदूतहरूले या एम्बेसीहरूले त खेलिराखेकै छन् नि त। उहाँलाई आफूमाथिको विश्वास भएन, उहाँले कारवाही गर्ने होइन। अब 21 गतेको चुनावले चाहिँ अब भ्रष्टाचारीहरूमाथि लगाम लगाउँछ, अहिले कारवाही गर्नु पर्दैन। 21 गते एउटा यस्तो सिस्टम ल्याइदिनु सुशीलाजीले, र त्यही कुरा चाहिँ विदेशीहरूलाई भनेको भए हामी यो सिस्टम ल्याउँदैछौँ, यो सहमतिको दस्तावेजमा आमूल परिवर्तन आउँछ 21 गतेको चुनावले, त्यो भन्न किन सक्दैन? यो सबैको जड तपाईँ पेन किलर दिएर नेपाललाई चाहिँ दुख्नबाट रोकेको छ, तर रोग त पालिदिनु भएको छ नि, रोग पो तपाईँले चाहिँ हराइ निकालिदिनु पर्ने हो। यो व्यवस्थामा, यो संविधानमा, जसलाई यिनीहरू संविधान, हामीलाई संविधान भन्छन्, आफू तिनजना बस्दाखेरि चाहिँ एउटाको चाहिँ सहमतिको दस्तावेज, एउटाको चाहिँ कम्प्रोमाइजको दस्तावेज, एउटाको चाहिँ क्रिटिकल समर्थनको दस्तावेज। यिनीहरू आफू बिचमा बस्दाखेरि संविधान भन्दैनन् नि, तर त्यसैले यिनीहरूले चाहिँ अन्याय, अत्याचार र भ्रष्टाचार गर्न सकेको छ। त्यस कारणले हामीलाई चाहिँ संविधान यो चाहिँ रक्षा गर्नुपर्छ भनेर जुन भनिराखेका छन्, त्यसको अन्त गर्नको लागि पो यो सरकार हो त। किन त्यो चिज चाहिँ सुशीलाजीले भन्न सक्नुहुन्न? त्यो नभनुन्जेलसम्म 3 करोड नेपाली र हाम्रो ठुला छिमेकी चाइना र भारतले, जोसँग हाम्रो 1100 किलोमिटरको बोर्डर टाँसिएको छ, त्योसँग हाम्रो सम्बन्ध र सहयोग हुँदैन। उनीहरूको हामीलाई सहयोग चाहिएको छ। के को लागि? उनीहरूले आफै भनिराखेको छ, यहाँ शान्ति होस्, यहाँ राजनीतिक स्थिरता होस् र समृद्धि होस्। उनीहरूलाई को आउँछ को आउँदैनसँग मतलब छैन। उनीहरूलाई अहिले कस्तो भएको छ नेपालको राजनीति भन्नुहुन्छ भने, त्यो एउटा पजल हुन्छ नि त, त्यो सबै फोटो हुन्छ अनि टुक्रा टुक्रा हुन्छ क्या विभिन्न सेपका, अनि तपाईँ त्यसलाई मिलाउनुहुन्छ, कुन कहाँबाट मिलाउँछ कुन कहाँबाट मिलाउँछ भन्ने कुरा चाहिँ तपाईँलाई त्यो फोटो छ भनेदेखि तपाईँलाई त्यो मिलाउन सजिलो हुन्छ, त्यो फोटो छैन भनेदेखि तपाईँलाई त्यो कहाँ मिल्छ भने ट्रायल एन्ड एरर जुन सिस्टम छ त्यो हामीले 35 वर्षसम्म लगायौँ यो देशको विकासमा।
हजुर।
अब त्यो फोटो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि हामीलाई एउटा जनमतबाट आएको संविधान चाहियो, संविधान सभाबाट भएको होइन, जनमतबाट। त्यो क्वेसन आएर राखौँ। जसरी जनमत सङ्ग्रह 36 सालमा गरेको थियो राजा वीरेन्द्रले, अब जनमतको एउटा फोटो राखेर यो यो चिज हो भनेपछि त्यहाँ पजल आउँछ, त्यहाँ जो जो स्टेक होल्डर आउँछ, त्यो पजलभित्र राज संस्थाको आवश्यकता पर्यो भनेदेखि राज संस्थालाई पनि त्यहाँ फोटोमा ठाउँ हुन्छ। त्यहाँ सनातनी हाम्रो आस्था र सभ्यताको त त्यो फोटै हो, त्यो फोटोभित्रको अर्को फ्रेम छ, त्यो फ्रेम भनेको त्यो फोटोलाई बाँधेर राख्ने हाम्रो सभ्यता हो, आस्था हो, संस्कृति हो। यो चिज नबुझेको हुनाले आज हामी के देख्छौँ भन्नुहुन्छ भने नेपालको राजनीति हामी आर्जुको अनुहारमा देख्छौँ, शेरबहादुरको अनुहारमा देख्छौँ, ओलीको अनुहारमा देख्छौँ, प्रचण्डको अनुहारमा देख्छौँ कि एउटा व्यक्तिको भित्र 3 करोडको चाहना र भविष्य लुकेको छ? छैन नि। त्यो एउटा व्यक्तिबाट निक्लेको ऊर्जाले 3 करोडलाई चाहिँ बाटो देखाउने हो नि, हिम्मत बढाउने हो नि। त्यस्तो व्यक्ति खोजेको छ। 21 गते एउटा ठुलो माइलस्टोन हो नेपालको लागि। त्यो 21 गते हामीले सबै चिज अन्त गर्न सक्छौँ। अहिले यही संविधान, यही सहमतिको दस्तावेजलाई मानेर हामी अगाडि बढ्छौँ भनेदेखि शेखरलाई पनि मैले अघि भने जवाब दिने नि। 21 गतेको त्यो संविधान प्रतिनिधि सभाले अहिलेको माथिल्लो सदन र अहिलेको जुन स्ट्रक्चर छ प्रदेशको, त्यसले कसरी संविधान संशोधन गर्न सक्छ, कसरी हामीलाई चाहिँ के अरे भ्रष्टाचार मुक्त पोलिटिकल स्ट्रक्चर दिन सक्छ, कसरी दिन सक्छ भन्नु पर्यो नि। त्यो चिज, त्यो जुन हाम्रो के अरे रेफरेन्डमको जुन ब्यालेट हुन्छ त्यसमा राष्ट्रपतिदेखि लिएर तल्लो तहका आम जनता पनि के अरे कानुनको दायरामा आउने भन्ने हुनु पर्यो। त्यति भएपछि यिनीहरू उम्किन पाउँदैनन् नि। अहिले यिनीहरू के भनेका छन् भने त्यो त संविधान के अरे हामीले क्याबिनेटले निर्णय गरेको, क्याबिनेटको निर्णय कसले गराउँछ? प्राइम मिनिस्टरले गराउँछ। अनि त्यो चाहिँ जिम्मे नलिने। त्यसैले त आज ओली कराइराखेका छन्, शेरबहादुर कराइराखेका छन्, प्रचण्ड कराइराखेका छन्। यो नेपालको निर्णय भनेको छ, नेपालको नीति भनेको छ। नेपालको नीतिले हामीलाई 30 खरब रुपियाँ ऋण लगाइदियो, 75 लाखको पैसा खाइदियो, हाम्रो सारा प्राकृतिक स्रोतहरू चाहिँ विदेशीको हातमा दियो। त्यही हो के अरे नेपालको नीति। त्यो चिज जबसम्म क्लियर हुँदैन तबसम्म नेपालले निकास पाउँदैन। अघि तपाईँले कङ्ग्रेसको जुन यो सिग्नेचर छ त्यसमा गुरु घिमिरे भाइले के भनेको एकपल्ट भन्नुहोस् अनि त्यो म त्यसमा बोल्नु।
हजुर, यो हस्ताक्षर विशेष महाधिवेशनमा जुन माग गर्ने हस्ताक्षरकारी नेपाली कङ्ग्रेसका जुन कादरहरू छन् त्यसले चाहिँ नेपाली कङ्ग्रेसका समस्त कार्यकर्ताको भावना समेटेको छ। यो समस्त नेपाली कङ्ग्रेसको आवाज हो। यदि नियमित अधिवेशनको मिति तोकिँदैन भने मङ्सिर पछाडि विशेष महाधिवेशन अगाडि बढ्छ।
उनले अझ कङ्ग्रेसीहरूको यही चिज चाहिँ कमजोरी छ क्या, एउटा शब्द, एउटा राम्रो शब्द थपिदिँदाखेरि पैसा लाग्थ्यो गुरु घिमिरेको। एउटा राम्रो कुरा गरिदिनको लागि शेखरलाई के लाग्थ्यो? शब्दको कन्जुसी भन्नुहोस् न। के 9 लाख कङ्ग्रेसिया मात्रै नेपाली हुन्? उनीहरू मात्रै डेमोक्रेट हो, हामी डेमोक्रेट होइन? तिनले भन्नु पर्थ्यो कि यो महाधिवेशनमा हामीले भएन भनेदेखि नेपालको राजनीति के अरे प्रजातन्त्रमा असर पर्छ भन्न सक्नु पर्थ्यो र 15 15वां जुन महाअधिवेशन हो त्यसमा चाहिँ यो जनमतको कुरा 21 गते राख्ने भनेर भन्यो भने यो आहा कसैको हिम्मत हुँदैन यहाँ तपाईँको हिंसा गर्ने। भारतले साथ दिन्छ, चाइनाले साथ दिन्छ, त्यस बेलामा सबै चिजको साथ किन दिन्छ भने शान्ति, स्थिरता र समृद्धि चाइना र भारतले मागेको त्यही हो, त्यसैले मात्रै दिन्छ भनिसकेपछि भारतले त म स्टेड फास्ट सपोर्ट भनेको छ नि अङ्ग्रेजीमा, नेपालीमा के भनेको छ?
अटल।
अटल भनेको छ। भनेको मतलब यो तिनवटा चिज नेपालमा हुनको लागि त्यो हाम्रो हितमा छ नि त, त्यसको लागि उसले त भनेको त छैन नि भारतले मेरो छत्र छायामा आऊ, मेरो के अरे सिक्युरिटी उसमा छाता ओढ भनेको त छैन नि त, छ त? आजको यो तिनवटा चिजमा आउँछ त। चाइनाले पनि त्यसैलाई ओके भनेको छ नि त। यो चिजको लागि सबैले समर्थन गर्छ। म अझ पनि अब मेरो जबसम्म चुनावमा होमिँदैन देश तबसम्म मैले हिंसा रोक्नको लागि यो एउटा नारा जबसम्म घन्किँदैन नेपालमा तबसम्म यहाँ राजनीतिक स्थिरता हुँदैन।
यो आज करेन्ट एफेयर्सको कुराकानी गर्दाखेरि आज नेपाली सेनाले जेएनजी आन्दोलन पछाडिको अवस्थाको विषयमा आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। त्यो जानकारी दिने क्रममा सेनाका अधिकारी उपरथी अनुपजङ थापाले प्रेस कन्फरेन्सलाई एड्रेस गरेको थियो। उहाँ चाहिँ यो विभागीय प्रमुख, युद्ध कार्य भन्ने विभाग रहेछ सेनाको, त्यसको प्रमुख। उहाँले के भन्नुभयो भने भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको क्रममा 22 जना प्रदर्शनकारीको मृत्यु भएको हो जेएनजीको तर्फबाट, र मृत्यु भएको त 76 हो, तर 22 जना ऊ भयो जेएनजीहरू भए, 3 जना प्रहरी, 10 जना कैदी र अन्य 41 जना र इटहरीमा 2 जना गरी। अनि अर्को कुरा चाहिँ त्यहाँ हुन त नेपाली प्रेसले उहाँलाई कोट त गरेको छैन, उहाँले खालि औपचारिक जानकारी मात्र दियो, तर अनौपचारिक कुरा पनि नेपाली प्रेसमा टिप्पणी आएको, टिपोट आएको छ, रिपोर्ट आएको छ। त्यसमा चाहिँ के भनेर भनिएछ भने खासमा नेपाली सेनाले राजनीति गर्दैन, नेपाली सेनाले राजनीति गर्दैन भन्ने कुरो तपाईँले चाहिँ कसरी बुझ्नुहोस् त भनेर भनेपछि 24 गते जुन जेएनजीहरूसित वार्ता गर्यो र अरू अरू सम्बद्ध पक्षहरूसित वार्ता गरेर र शीतल निवासमा जुन वार्ता गरेर नागरिक सरकार बनाउनुको लागि सेनाले जुन भूमिका खेल्यो त्यसबाटै स्पष्ट छ कि नेपाली सेना राजनीति गर्दैन। अनि त्यहाँ चाहिँ अर्को पनि चर्चा के चलिरहेको छ भने म्याडागास्करमा चाहिँ राष्ट्रपति भागे यो जेएनजी आन्दोलनमा भनेपछि उहाँले उदाहरण दिएर के भन्नुभयो अरे भने उहाँले भनेको मतलब अज्ञात एकजना सेना अधिकारी भनेर नेपाली प्रेसमा आएको छ, उहाँको नाम छैन। उहाँले के भन्नुभयो अरे मेडागास्करमा चाहिँ सेनाले त लियो, तर हामी कहाँ यहाँ चाहिँ सेनाले लिएन। किन लिएन भने नेपाली सेना राजनीति गर्दैन, नेपाली सेनाले तत्कालीन शान्ति सुरक्षा र देशको सार्वभौम सत्ता अखण्डता रक्षा गर्नको लागि नेपाली सेना अगाडि आएको हो, नेपाली सेना राजनीति गर्दैन भन्ने चाहिँ रिपोर्ट चाहिँ नेपाली प्रेसमा आएको छ। तर रमाइलो कुरो ती सैनिक अधिकारीको नाम चाहिँ नेपाली प्रेसले पनि उद्धृत मेन्सन गरेको छैन।
बुझेँ मैले। हेर्नुहोस्, म राजनीति गर्दैन भन्न म पत्याउँदिनँ। हेर्नुहोस् अघि शासन पो गर्दैन भन्नुपर्छ त, राजनीति नगरेको भए 24 गते शान्ति हुन्थ्यो, शान्ति हुन्थ्यो।
यो चाहिँ रमाइलो लाग्यो मलाई। ल श्याम दाइ,
त्यो राजनीति हो नि,
यो चाहिँ रिमार्केबल लाग्यो ल अहिले तपाईँले, मलाई मिठो लाग्यो यो कुरा।
होइन? आर्मीले कसलाई बचायो? शेरबहादुरलाई बचायो। के अरे त्यहाँ गएर त म त आर्मी हेडक्वार्टरमै गएको भनेर प्रचण्ड अहिले भन्दैछन्, अरे मैले त सुनेको छैन। ओलीलाई बचाउने को? यो सबै राजनीति हो।
सेना
त्यो बचाइदिएको हुनाले सायद अहिले यो कन्फ्युजन भएको होला, अरू 6 घन्टा छोडिदिएको भए होइन सायद हामीले म्याडागास्कर जस्तो या के अरे श्रीलङ्का जस्तो निकास पाउँथ्यौँ कि, त्यो पनि एउटा कुरा छ। अर्को कुरा के छ झाजी भन्नुहुन्छ भनेदेखि हामी पनि राजनीति गर्दैछौँ। हामी एउटा हामी केमा चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ भनेदेखि यसको निकास के? यो भद्रगोल त भइसक्यो। यो जब ऊन हुन्छ नि, ऊनको जब तपाईँले पुरानो स्वेटर उधार्नुहुन्छ नि, त्यो त एउटै हुन्छ नि त, टुक्रा त हुँदैन, त्यही एउटैबाट बेर्दै बेर्दै बनाएको हुन्छ नि त। त्यो जब गुजमुजलिन्छ नि, तपाईँ एकतिरबाट तान्नुहुन्छ झन् गाँठो पर्छ, अर्कोतिरबाट तान्नुहुन्छ तपाईँलाई झन् गाँठो पर्छ। तपाईँले त्यसको उपाय के हो भने दुईटा टुप्पा, एन्ड र सुरु दुईटा समात्नुहोस्, अनि तपाईँ त्यसको गाँठो गुजलको खोल्नुभयो भने तपाईँको सही सलामत ऊन आउँछ, नभए गाँठो भएर काट्नुपर्छ। आज दुईटा टुप्पा भनेको के हो भनेदेखि 21 गते हाम्रो एउटा चाहिँ टुप्पो चाहिँ हाम्रो ऊ हो, के अरे 21 गतेको चुनावमा चाहिँ एउटा जनमतको ब्यालेट पेपर हो। दोस्रो चाहिँ त्यसको बन्दोबस्त इन्तजाम गर्ने, शान्ति सुरक्षा काम गर्ने यो सरकारको मात्रै होइन, अब आर्मी, यो सरकार त पङ्गु भइसक्यो, अब आर्मी अगाडि बढ्नुपर्छ र त्यो दुईटा लक्ष्य प्राप्त गर्नको लागि आर्मीले अगाडि बढेर कङ्ग्रेसको शेखर अगाडि बढ्नुपर्छ, गुरु घिमिरे अगाडि बढ्नुपर्छ। अब फेरि त्यो
श्याम दा, यसबिचमा म तपाईँलाई एउटा जानकारी दिउँ भनेर, अब त्यो कङ्ग्रेसको बैठक चलिरहेछ, त्यो बैठकमा आज अब एजेन्डा यो महाधिवेशनको मिति तिथि मिति कार्यतालिका र कार्यक्रमको तालिका प्रकाशन गर्ने, एजेन्डा पेस गर्ने, प्रस्ताव पेस गर्ने त दायित्व विधानअनुसार महामन्त्रीको।
भन्नुहोस्, महामन्त्री हो,
महामन्त्री आज गगन कुमार थापाजीले यही मङ्सिरको 27 देखि 29 गतेसम्म महाधिवेशन गर्ने कार्यतालिका प्रस्तावका रूपमा पेस गरे।
यो पास होस् र त्यहाँ गरेन भनेदेखि कङ्ग्रेस भन्ने पार्टी कम्युनिस्टभन्दा गए गुज्रेको हुन्छ, त्यो चाहिँ उहाँहरूले गर्नुपर्छ। यसको लागि गगन थापालाई मेरो बधाई छ, धन्यवाद पनि छ। यो भनेको दिनमा चाहिँ महाअधिवेशन हुनुपर्छ र त्यसमा मेन एजेन्डा चाहिँ यो संविधान संशोधन यो चुनावले गर्न सक्दैन, त्यो चुनावबाट आउने सांसदहरूबाट पनि हुँदैन।
हजुर
त्यसकारण जनमतबाटै हामीले चाहिँ यो संविधानमा हुनुपर्ने सबै सुधार ल्याउनुपर्छ। त्यसमा यो संसदभन्दा बाहिर भएका स्टेक होल्डरलाई पनि त्यही के अरे जनमतको कागजबाट, जनमतबाट नै हामीले ठाउँ दिनुपर्छ। त्यो पनि एउटा पोइन्ट राख्नुपर्छ। त्यो गर्यो भनेदेखि मेरो विचारमा अब बाटो आउँछ। तर जनमतको एउटा ब्यालेट राखेन भनेदेखि 21 गतेको एक्सर्साइज त्यसको केही छैन, फ्युटाइल हुन्छ। त्यो चाहिँ सबैले बुझ्नु।
हजुर श्याम दा, अब एउटा अलिकति हल्का यो तपाईँको चाहिँ यो उद्योगको डेडिकेटेड ट्रङ्क लाइनवाला जुन बत्तीको पैसा बक्यौता नतिरेको भन्नेको जुन लफडा चलिरहेछ, पहिल्यैदेखि चलिरहेको हो। अहिले नयाँ कुलमान घिसिङजी ऊर्जा मन्त्री भइसकेपछि कार्तिक 2 गतेको डेडलाइन दिनुभएको छ। त्योसम्म पनि पैसा बुझाएन भने, कन्सर्निङ उद्योगहरूले पैसा बुझाएन भने लाइन चाहिँ कट अफ गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसलाई लिएर अब आज असोज 31 गते, भोलि 1 गते, पर्सिसम्म मात्र अल्टिमेसन छ भनेपछि के गर्ने भनेपछि आज उद्योगीहरू धुरुमुराएर उहाँहरूले चाहिँ प्रधानमन्त्रीजीलाई एउटा पत्र लेख्नु भएको छ, बिना प्रमाणको पैसा हामी तिर्दैनौँ, बरु हामी उद्योग बन्द गर्छौँ, उद्योगको चाबी सरकारलाई सहजतापूर्वक राजी खुसी हामी हस्तान्तरण गर्छौँ, हामी पैसा चाहिँ तिर्दैनौँ भन्छ। एकातिर यस्तो कठोर कुरा छ भने अर्कोतिर फेरि जसले हिजो त्यो डेडिकेटेड लाइन युज गरेको छ उनीहरूले चाहिँ भटाभट तिरेछ। सरकारले एउटा कुलमान घिसिङजीले एउटा के फेसिलिटी दिनुभएको छ भने तपाईँहरू फुल पेमेन्ट गर्न सक्नुहुन्न भने किस्ताबन्दी इन्स्टलमेन्ट बेसिसमा पे गर्नुहोस् भन्दाखेरि इन्स्टलमेन्ट बेसिसमा पनि पे गरेको छ।
किस्ताबन्दी
अब यो विवादको भित्रको चोरो कुरा के हो?
हेर्नुहोस् अघि झाजी, अब भन्नु हुँदैन, हाम्रा उद्योगपति कस्ता छन्? सबै फ्याब्रिकेटेड उद्योगहरू हो। हाम्रा ओरिजिनल र मेटेरियलमा आधारित केही पनि छैन। सबैभन्दा बेसी उद्योग हुनुपर्ने कृषिमा हाम्रो ओरिजिन त्यो हो नि त, मिनरल्सहरूमा आधारित हुनुपर्ने हो नि त, वाटर रिसोर्सेसबाट हुनुपर्ने हो नि त, नेचुरल रिसोर्सेसको आधारमा हुनुपर्ने हो कि होइन? यिनीहरू फ्याब्रिकेटर मात्रै हुन्। यिनीहरू हामीसँग भ्याट उठाउँछन्, त्यो भ्याट मिना गराउँछन् र यिनीहरूलाई भ्रष्टाचार गर्नलाई पैसा दिन्छन्। त्यही पैसा त जलेको हो नि त। अस्ति जस जसको घरमा जल्यो हामीसँग उठाएको भ्याट यी उद्योगपतिसँग मिलेर यिनीहरूले उठाएका हुन्, खाएका हुन्, त्यही जलेको पैसा हो। अघि नेपालको हितमा कसै कुनै पनि उद्योग छैन। तपाईँ एउटा कुरा भन्नुहोस्, यही भाटभटेनी नै भन्नुहोस् न, उनी चाहिँ एउटा फर्चुन कुरा के अरे ग्रोसरी दोकान खोलेका मान्छे हुन्। अघि मेरो त दाईको घर त्यहीँ भाटभटेनीमै हो, मेरो दाईहरू भन्नुहुन्थ्यो। अघि त उनले यत्रो एक्सपेन्सन कसरी गरे, कारण के हो भन्नुहुन्छ भने यहाँ हाम्रा उद्योगपतिहरू यो घुस खाएका पैसाले उद्योग चलाएका छन्। म नाम नभनौँ, म त रामलालजीदेखिलाई म चिन्छु, रामलाल गोल्छालाई चिन्छु म त पुराना पुरानालाई चिन्छु नि।
हजुर।
उनीहरूको सुरुको अवस्था र अहिलेको अवस्था म देख्ने मान्छे म हुँ। हेर्नुहोस्, यिनीहरूको व्यापार कस्तो हो भन्नुहुन्छ भनेदेखि एउटा सानो कुरा भन्यो, अलिकति लामो होला। चन्द्रमा जाने टेन्डर खुलेछ अरे, एउटा अमेरिकनले हालेछ, एउटा जर्मनले हालेछ, एउटा राजस्थानको मारवाडीले हालेछ। हेर्नु, टेन्डर खुल्यो, अमेरिकनले $1 लाख मागेछ। अनि त्यो जो टेन्डरमा चाहिँ उनीहरूले कुरा गरेर सोध्नेले के सोधेछ, त $1 लाख लिएर के गर्छस् भन्छ। $1 लाख हो, 6 महिना बाँकी छ, ट्रेनिङ वर्षमा म सबै मोज गर्छु, मऱ्यो भने मरिगएँ, मरेर म बाँचेर फर्केर आयो भने म सेलिब्रेटी हुन्छु, जहाँ गएर भाषण गरेँ भने म त अरबपति भइहाल्छु, I will enjoy my life भनेछ। जर्मनको खोलेछ, उसको $2 लाख भएछ। अनि जर्मनलाई सोध्यो के गर्छस् भनेर, उसले के भन्छ भनेर भने म $1 लाख आफ्नो परिवारलाई छोडेर जान्छु, $1 लाखले म पनि यही अमेरिकन जस्तै मोज गर्छु र फर्केर आयो भने म सेलिब्रेटी हुन्छु, म पनि के अरे लेक्चर दिँदै जान्छु, एक्सपिरियन्स भन्दै जान्छु, म पनि अरबपति हुन्छु। अब मारवाडीको खुले हेर्नुहोस्, मारवाडीको खुलेछ $10 लाख। ल त $10 लाख सबैजना हाँसे, तेरो पर्छ भने तँसँग त के प्रश्न गर्नु भने ल मेरै पर्छ भने, कसरी पर्छ भने तिमीहरूलाई $5 लाख दिन्छु, मेरो स्वीकृत गरिहाल्छौ, त्यो अमेरिकनलाई $1 लाख दिन्छु, त्यो मेरो ठाउँमा गइहाल्छ, 4 लाख लिएर म राजस्थान जान्छु भनेका हाम्रा व्यापारी र उद्योगपति यी नै हुन्। सबैले यी नेताबाट भ्रष्टाचार गराएर ल्याएर उनीहरूको पैसा थन्काइदिने, विदेशमा थन्काइदिने, यहाँ थन्काइदिने यिनीहरू नै हुन्। यो सबै चिज सबैलाई थाहा छ। अहिले हामी राष्ट्रिय पुँजीवाद भन्छौँ, कसरी राष्ट्रिय पुँजीवाद भयो मलाई थाहा छ, मैले देखेको छु। सबैले यो चिज चुसेका छन्, व्यापारीले उद्योगपतिहरूले भन्सार चोरेका छन्। हेर्नुहोस् न, उखु किसानले पैसा पाउँदैन, उखुको पैसा पाउँदैन। नयाँ क्रसिङ सिस्टम सुरु हुन आँटिसक्यो, मङ्सिरदेखि हुन्छ। अब त एक महिनापछि त क्रसिङ भयो नि त। लास्ट इयरको पैसा पाएको छैन, यिनीहरूले चिनी बेचेर खाइसके। अनि ती किसानहरू यहाँ आउँछन्। हेर्नुहोस्, दुध किसानले दुधको पैसा पाउँदैन, ल भन्नुहोस् त, निर्माण व्यवसायले पैसा पाउँदैन, त्यो पैसा कता गएको छ? त्यो पैसा यिनै नेताहरूको थ्रुबाट, यिनै व्यापारी, यिनीहरू व्यापारी नै होइन, उद्योगपति नै होइन, फ्याब्रिकेट गर्ने चिज। तपाईँ एउटा चिज लिएर आउनुहुन्छ, त्यसलाई मोडमाड पार्नुहुन्छ र तपाईँ त्यो बनाउनुहुन्छ, फ्याब्रिकेटिङ, चाहे त्यो वाइवाई होस्, चाउचाउ होस्, यो आँटा आउँछ, मैदा आउँछ इन्डियाबाट, गहुँ आउँछ इन्डियाबाट, चामल आउँछ इन्डियाबाट, अनि हाम्रो उद्योग थियो प्याकिङ मेटेरियल कहाँबाट आउँछ? यो सबै फ्याब्रिकेटिङ हो। यो यिनीहरूलाई अगाडि देखाएर चाहिँ हामीहरूको भ्याट लगाएर, ट्याक्स लगाएर हामीलाई चुसेर यी दुईटाको नेक्ससमा भएको छ। भन्सार 50% भन्दा बेसी चोरी हुन्छ, कसलाई थाहा छैन? कसलाई थाहा छैन? बच्चा बच्चालाई थाहा छ 50% चोर्ने को? जसले सामान ल्याउँछ त्यो सामान कसले ल्याउँछ? तपाईँ हामीले ल्याउँछौँ, व्यापारीले ल्याउँछ। त्यसैले त देश स्टार्ट भएको। त्यस्तै चिज मैले भन्ने गरेको छु नि, विन्स्टन चर्चिलले भनेको छ ट्याक्स लगाएर देश अगाडि प्रगति गर्दैन। ट्याक्स लगाएर देश अगाडि बढाउनु भनेको मतलब बाल्टीमा आफै बसेर आफैले बाल्टी उठाउन गर्न खोजेको हो। 35 वर्ष त्यही भएर त हामी डुबेको हो त। त्यस कारणले अब एउटा राष्ट्रिय सोच हेर्नुहोस् न झाजी, कुनै देशमा पनि तपाईँको 55% जिडिपीको पनि कहीँ सञ्चय हुन्छ, फरेन रिजर्भ हुन्छ, त्यो चिज हाम्रो देशमा छ।
हजुर,
एभ्री मन्थ 1.75 खरब, अहिले त डलरको भाउ बढेछ, सुनको भाउ 2.5 लाख पुगिसक्यो, कसको कारणले हो?
नागे 2.5 लाख।
हो कि होइन? 2.5 लाख नागिसक्यो। लाज मर्दो। दुनियाँमा अस्थिरता छ, हामी अस्थिरतामा खेलेर कसलाई बचाइराखेको छौँ? शेरबहादुरलाई बचाइराखेका छौँ, आर्जुलाई बचाइराखेका छौँ, प्रचण्डलाई बचाइराखेको छौँ, ओलीलाई बचाइराखेका छौँ, अनि हाम्रो भविष्य ती देखिराखेका छौँ। योभन्दा विडम्बना अर्को हुन सक्दैन। पशुपतिनाथले अहिलेसम्म रक्षा गरेको छ, अब पनि गरिदिउन्, नेपाल बाँचोस्, त्यति भन्दै सिद्ध्यौँ। धन्यवाद।